दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ नियमित श्रमदाता राजेश राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
हिजो खोटाङ जिल्लाको दिक्तेल बजारमा हैन, मेयर हर्क साम्पाङको पनि आफ्नै गृह जिल्लामा पनि मान्छे जागेछ होइन त?
हजुर, गृह जिल्लामा
अब
जागे। अब हामी चाहिँ गइएन, तर अब अहिले त सामाजिक सञ्जाल छँदैछ होइन, हेर्दाखेरि अब खोटाङमा पनि सर्लकै खायो पार्टीहरूको अब ढ्याङ्ग्रो बजाइ भयो। मैले त बारम्बार भनेको थिएँ क्या पार्टीहरूलाई, सचिनुहोस् है सचिनुहोस् भन्दा पनि सचेनन् साथीहरू। अब अहिले पछि त मान्दैछन्, बाहिर देखाएको छैनन्, भित्रभित्र चाहिँ उनीहरूको एकदमै मन शान्त छैन क्या।
मन शान्त छैन,
अब सक्यो, अब सक्यो, हर्केले सक्यो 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 भनेर उनीहरूको मन शान्त छैन।
साम्पाङले सको भनेर
बाहिर मात्रै यसो बोल्दाखेरि बोल्छ, तर उनीहरूको मन ध्यान सबै गइसक्यो।
गइसक्यो, भित्री आत्मा खाइदिइसक्यो हर्क साम्पाङले दलका शीर्ष नेताका
खाइदिए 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 दलका सबैका भनौँ न। अब यस्तो छ के, त्यहाँ मान्छेले भन्छ क्या जमात आएर मात्रै हुँदैन भन्छ, तर त उहाँहरू त भित्री आत्मादेखि आएको हो नि त।
आएको।
दलसँग त वाग्दिक भएको, मै त वाग्दिक भएको मान्छे हो, अनि के अब अरूलाई के कुरा गर्नु।
हिजो उता हर्क साम्पाङको गृह जिल्लामा मान्छे स्वतःस्फूर्त आए, यता फेरि एमालेको चाहिँ 11औं अधिवेशनमा सल्लाहघारीमा एआईबाट फोटो खिचेर मान्छेलाई भ्रममा पारे।
आए फोटो मान्छेलाई भ्रम पार्छ। त्यो मैले त्यो थाहा थिएन कसरी त्यस्तो बनाउँदो रहेछ भन्दाखेरि यस्तो गऱ्यो कम्प्युटरबाट सट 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 मान्छेको भेला गर्दो रहेछ कि, अनि सट्ट जमात देखाउँदो रहेछ क्या, मान्छे चाहिँ के को हुँदो रहेछ होइन रहेछ नि त, त्यो रहेछ क्या तरिका। त्यसकारण अब एमाले त केपीले खाइहाल्यो, अरू पनि अब सक्यो सक्यो। किनभने यस्तो हो नि त, यस्तो साँच्चै भन्नुपर्दा आत्मैदेखि भन्नुपर्दाखेरि हर्क साम्पाङ जस्तो नेता त नेपालमा होइन विश्वमै छैन हौ।
विश्वमै छैन।
अनि त्यस्तो मान्छेले यस्तो कुरो गर्दा, यसरी काम गरेर हिँड्दा, यस्तो गर्दा अब देखिएकै छ त, हामीले यहाँ गरिरहेका छौँ होइन। अब ढुङ्गा बोकेर विकास हुन्छ भन्थ्यो होइन, के भएको रहेछ त अहिले चाहिँ पार्कमा चाहिँ पैसा दिने पछि 2-3 लाख उठ्दो रहेछ। त्यो त फेरि अब धरानकै नगरलाई सम्पत्ति जोडियो, अनि त्यो विपक्षीहरू त राम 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 मऱ्यो क्या।
जोडियो।
अब सक्यो भनेर चाहिँ भइसक्यो। त्यसकारण अझै पनि मुड खाइसकेको छ, सक्यो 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 सक्यो।
भनेपछि भित्र मुटु खाइसक्यो हर्क साम्पाङले, दलका भित्री मुटु समाइसक्यो।
किनभने अब चाहिँ देखियो नि त।
कता कता
अब यसो एउटा कुरा यसो भन्थ्यो नि त, पुरा मात्रै हो हर्क साम्पाङ, पश्चिम अझै दह्रो हुन्छ मैले बुझेको चाहिँ है, पश्चिम अझै मधेस अझै दह्रो हुन्छ मैले बुझेको चाहिँ है। अब नहुनु फाल्टै कुरा हो, तर मैले बुझेको चाहिँ पश्चिम पनि दह्रो छ, अझै चाहिँ मधेस त झन् साह्रो सर्लकै हर्क साम्पाङ लगिसक्यो है, लगिसक्यो।
लगिसक्यो। भनेपछि हर्क साम्पाङमाथि मधेसको विश्वास आइसक्यो,
कति मजाले, कति मजाले। उनीहरूलाई त पर्दैन।
सम्झाउनै परेन
उनीहरूलाई त अहिले के भन्छ भने हामी हर्क साम्पाङको पक्षमा छौँ भनेर चाहिँ ठाउँ ठाउँमै हर्क साम्पाङ बिना नि कार्यक्रम गरिसके त ठाउँ ठाउँमा बिना नै।
हर्क साम्पाङ बिना नै।
अब हर्क साम्पाङ आउँदा त त्यहाँ त मधेस, फेरि मधेस त के हुन्छ नि एकहोरो हुन्छ क्या, खर्लपै उल्टिसक्यो। उहाँहरूलाई पनि आस्था थियो नि त पहिला, रामनारायण यादव थिए, परमानन्द झा थिए, केही गर्छ कि भन्ने आश थियो। तर उनीहरूले मधेस प्रदेशको लागि उनीहरूले खासै गरेन क्या, आफ्नो व्यक्तिगत आफ्नो आफन्त नेताहरूको अहिले पार्टीको त्यही त छ नि होइन, आफन्त तान्ने, आफ्नो छोरा भतिजो यस्तै भाइ बुहारी होइन, छोरी ज्वाइँ यसै तान्ने प्रवृत्तिले गर्दा न नेपालमा चाहिँ अब दलहरूको चाहिँ अस्तित्व गिर्दै गएको भन्छु म चाहिँ है, गिर्दैछ।
गिर्दै जा। भनेपछि अहिले कुरा बुझाउनुको लागि बुढाबुढी मान्छेलाई कुरा बुझाउनु पर्छ भन्थे, तर अहिले उल्टै हर्क साम्पाङलाई कुरा बुझाउँदैछन्।
उल्टो हर्क साम्पाङलाई कुरा बुझाउँदैछन्। हिजोको खोटाङको आमाले भनेको सुन्नुभयो न, हामीले हेऱ्यौँ 17 साल पनि, के अरे 7 साल पनि हेऱ्यौँ, 8 साल पनि हेऱ्यौँ, सबै हेऱ्यौँ, तर तिमी जस्तो मान्छे हामीले भेट्यौँ न। मेरो आशीर्वाद छ बाबु भन्दाखेरि हर्क साम्पाङ कति मजाले रोएको छ त्यो। उनीहरू त भन्छन् नि ए उसले के जति पार्यो, तर त्यो होइन, ऊ भित्र आत्मादेखि रोएको मान्छे हो। र त्यो बुढी आमाले पनि उनीहरूलाई त फकाएर ल्याएको होइन, उनीहरूको आत्मादेखि आएको हो। र खोटाङमा जहाँ जहाँ मान्छे भेला हुन्छ नि उहाँहरूको चाहिँ आत्मादेखि नै आएको हो क्या। अब त विकल्प पनि हर्क साम्पाङ हो क्या त्यसलाई त
भनेपछि अबको अन्तिम विकल्प हर्क साम्पाङ नै हो भनेर जनताले नै देखाइसके,
जनताले देखाइसक्यो क्या। हर्क साम्पाङ उसको ठिक छ, औपचारिकतालाई जानुपर्छ अर्कै कुरो हो, तर नगए पनि हर्क साम्पाङलाई विश्वास गरिसक्यो देशमा।
गरिसक्यो।
अब हेर्नुहोस्, मैले यस्तै तरिका हो भने बहुमतको सरकार ल्याएर चाहिँ यसैपालि जाने संविधान परिवर्तन गर्छ,
संविधान संशोधन गर्छ,
संशोधन गर्छन्। अब अहिलेको त यो कागजी खोस्टा हो नि त, एउटा काम गर्नु भने एक भारी कागज तयार गर्दा गर्दा अब मान्छे मरिसकेको हुन्छ, त्यो उनीहरूको प्रक्रिया पनि पुगेको हुँदैन। जस्तै अब एउटा उदाहरणको लागि यो हाम्रो फोक्सिङटार खोटाङ उदयपुर जोड्ने अथवा तराई जोड्ने पुल लगाएको थियो नि त, पोहोर लगिदियो। अब अहिले त्यो के रहेछ भन्दाखेरि ठेकदारले जिम्मा लाख रहन्छ होइन सरकारलाई। अब त्यो ठेकदार मुद्दा लड्दैछ, मुद्दा लड्दा 3-4 वर्ष मुद्दै लड्नु लाग्छ, अनि त्यसपछि कहिले बनिने त्यो अब 8-9 वर्षपछि गयो त्यो। त्यसकारण यो संविधान नै ठिक छैन क्या
गाउँमा जनतालाई बुझाउन गाह्रो पर्छ भन्थे, तर अहिले गाउँ गाउँ नै जाग्यो नि त।
भन्थे। गाउँ जागेर गाउँले अब चाहिँ नेताहरूलाई सम्झाउन थाले, बुझाउन थाले।
अब यतिखेर मासु भात दिएर पेट्रोल दिएर दुई चार पैसा हातमा राखिदिँदा पनि जनता आउन छोडे, दललाई पछ्याउन छोडे।
अब
हर्क साम्पाङले लु यहाँ छ है, भोलिदेखि हामी काम गर्ने मान्छे पनि यहाँ आउँदैछौँ, यहाँ भेटौँ भन्यो भने चाहिँ स्वतः स्फूर्त 7 दिन अगाडि आएर बस्दिने।
7 दिन अगाडि आएर बसेको छ, आएर बसेको हुन्छ। किनभने त्यो त उहाँहरूको आत्मैदेखि हो नि त, भित्र मनदेखि नै आएको हो नि त। त्यो चाहिँ अब त्यो जस्तै अघि भन्नुभयो नि, दलहरूले मासु भात पेट्रोल दिएर आउने चाहिँ एकछिनको लागि आएका हुन् होइन। तर अब उहाँहरू चाहिँ किन आयो भन्दा अब सधैँको लागि हर्क साम्पाङको सपोर्ट गर्नुपर्छ भनेर आउनुभएको जनताहरू हो। त्यसकारण अब मैले सोचेको चाहिँ नेपालमा यो ठुल्ठुला दलहरूको चाहिँ खैरट छैन, बरु अब अर्कै नयाँ पार्टीहरू अरू उदाउलो अर्कै कुरा हो। ठुलो दलहरू अब यहाँ सुन्नु न, अब नेपाल के अरे उसको चाहिँ एमाले चाहिँ अधिवेशनमा यहाँ मान्छेको जुजो बाजो भइसकेको छ।
झुक्कायो झुक्कायो भनेर अहिलेसम्म त झुक्कायो झुक्कायो, फेरि हामीलाई अधिवेशनमा यत्रो मान्छे भनेर झुक्कायो भनेर फेरि रिसाए जनता एमालेसँग।
झुकाउनेछ भनेपछि अब रिसाए। अब फेरि एमालेको फ्याक्सनमाथि फ्याक्सन, फ्याक्सनमाथि फ्याक्सन, अब अहिले विद्याको फ्याक्सन र अर्को के जाति ईश्वरको फ्याक्सन, सबै फ्याक्सनै फ्याक्सन छ। छैन नेपाल के अरे त्यही पनि पो हाम्रो ओली त बोल्छौ घरिघरि ल्याउँछु बहुमत भन्छ, त्यस्तो मरालाई।
होइन, अहिले पत्रकारले भनेको छ, सन्तोष देउजा भन्ने पत्रकारले भनेको छ, पूर्वका राई लिम्बूले दुई चार भोट हालो भन्दैमा हर्क साम्पाङले जित्ने आधार छैन, देशमा अरू अरू पूर्वमा जित्छ होला एक दुई सिट भनेर भनेको छ नि।
त्यो पार्टीको होइन, त्यो पार्टीको पत्रकार हो, अनि त्यसले बोलेको हो। त्यो बोल्दा उसलाई खजना आउँछ नि त, त्यसरी बोलेको।
अनि खजनाको लागि भनेर पत्रकारले त्यसरी बोल्नु मिल्छ होला जस्तो लाग्छ तपाईँहरूलाई?
मलाई चाहिँ पत्रकार भनेको चाहिँ पार्टीको होइन देशको लागि हुनुपर्छ भन्छु, तर कोही कोही पत्रकार त्यस्ता पनि हुँदो रहेछन्। त्यसकारण उसले जे बोल्यो नि ठिक उल्टो बोल्दैछ। जुन 2-4 सिट भन्यो नि, 2-4 सिट चाहिँ उनीहरूको नेताले ल्याउँछ कि ल्याउँदैन, गाह्रो गाह्रै होला, त्यसो छ है। मलाई जहाँसम्म लाग्छ केपी ओलीले नि यसपालि जित्दैन होला, मान्छे त्यति अगाडि जित्दैन, जित्दैन मेरो अनुमानमा।
भनेपछि शीर्ष नेताले जित्दैन तपाईँको अनुमानमा?
त्यस्तै हो। अब चाहिँ पैसै दिएर गऱ्यो भने अर्को, तर पनि हर्क साम्पाङले हिजो भनिसक्नु भएको छ त, मासु भात दियो भने खाने भोट हाल्ने, त्यो नखानु तपाईँहरू कालो हुन्छ भनिसकेको छ, जनताले कुरा बुझिसकेको छ, अब भोट हाल्दैनन्,
भनेपछि मासु भातै बासी हुने भयो।
अब बासी हुने भयो उनीहरूको,
उसो सुन्तला खानुहोस्।
उनीहरूको गयो खेर, अब मासु भात जान्छ खेर। त्यो जुन होइन पहिलाको जस्तो सम्झेर भाक्क भुक्क बनाउँछन्, मान्छेले खाइदिँदैन, अनि सकिएन कुएन,
मासु भात खेर जान्छ, जनताले कुरा बुझे।
ल्याउनुहुन्छ।
जनताले खाइदिँदैन।
खाइदिँदैन, प्रष्ट यो कुरो।
हिजो एउटाको सिक्री हराएर बितेको थियो।
अनि उहाँ त एमालेको चाहिँ अधिवेशनमा एउटा बुढी आमा चाहिँ सिक्री हरायो भने चाहिँ उग्र गरिरहेको थियो नि त।
त्यो चाहिँ मैले अलिक देखिनँ, हुनसक्छ हुलुलमा हराए पनि होला कि थुतिदियो के जान्नु, थुत्नु पनि सक्छ, त्यो दाउ हेर्ने थुप्रो हुन्छ नि त्यहाँ।
एमालेमा होइन
ए अब त्यस्तै हो, एमाले नै नभनौँ, तर जे होस् दाउ हेर्ने थुप्रो हुन्छ, कार्यक्रम हो, त्यसको जिम्मा त उनीहरूले लिनुपर्छ होइन।
होइन, उसको कार्यक्रम हो नि।
त्यसकारण त्यो हो। लु म त भेटे खाँदैन गर्छु
त्यस भनेपछि अब जनताले कुरा बुझे। अब हर्क साम्पाङले राजधानीमा पनि देखाइदियो नि त तहल्का त।
होइन, भन्नु न, भनिसक्यो त मदन भण्डारी पछिको जनमास भनिसक्यो त विज्ञहरूले, डक्टरहरूले, उहाँहरूले भनिसक्यो त हर्क साम्पाङलाई हामी सपोर्ट गर्छौँ भनिसक्यो त। अब विज्ञ डक्टरहरू बोलेपछि त सक्यो नि त, त्यो सानचुने मान्छे होइन नि त, तपाईँ हामी जस्तो गफ गर्ने होइन उनीहरू, उनीहरू त बोलेको कुरा पुग्ने कुरा बोल्ने हो। त्यसकारण हर्क साम्पाङलाई जसले जति जे जे भने पनि हर्क साम्पाङ क्रेज बढ्दो छ, तर भरे गएर चुनाव पो गर्दैन कि मराहरूले डराएर।
हर्क साम्पाङको क्रेजले।
क्रेजले गर्दा अब बाप चाहिँ धाँधली गर्ने हुन् कि अहिले जाँदैछ नि त उहाँ चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट हाल्न, के अरे संसद बिताइ पाउँ भनेर काङ्ग्रेस सद्द गइसक्यो। एमाले त गएको थियो, गएको थियो, काङ्ग्रेस सद्द गइसक्यो। त्यो पनि हो क्या, केपीले चाहिँ नि प्रधानमन्त्री दिन्छु दाजु भनेर अनि गएको अरे हाम्रो देउवा।
शेरबहादुर
त्यस्तो त छन् जनताहरू, पार्टीका साथीहरू। के भएर हामी फाल्यो भन्ने कुरो उनीहरूलाई थाहा छैन। त्यो चाहिँ 75जना ड्याङ ड्याङ मान्छेलाई गोली हालेर मार्ने, अनि अझै हामी नि अब अझै बिउजिन्छौँ भन्ने, त्यो त अब त लाटाहरूले पनि बुझेको कुरा हो।
छैन, समीक्षा छैन। हर्क साम्पाङलाई चाहिँ अगाडि बढ्न नदिन पत्रकार नै लागि परेको छ नि त दाजु, किन यसरी लागि परे पत्रकारहरू?
मैले भने त उनीहरूको मुटु नै ठिक ठाउँमा छैन क्या। अब
पत्रकार परिचालन गर्नु मिल्छ, परिचालन हुनु मिल्छ?
यो मिल्दैन थियो, तर अब गरे त्यही पनि अब हर्क साम्पाङ क्रेज घट्नु होइन, अझै बढ्छ। जब पत्रकारले झन् त्यसो गर्नु झन् बढ्दै जान्छ।
अब तपाईँहरू जस्तो एक थरी श्रमदाता आफूले भने जस्तो आफूले सोचे जस्तो चाहिँ पद नपाएपछि बुरुक्क उफ्रेर अर्कोतिर गएर फेरि यतैतिर झटारो हानिराख्नु भएको छ।
अब त्यसलाई अब
त्यो कस्ता श्रमदाता, तपाईँहरू कस्ता श्रमदाता लु भनिदिनुहोस् आज प्रश्न पारिदिनुहोस्।
त्यसलाई अब हामी चाहिँ पदको भोगी होइन, कामको भोगी हो। हामी काममा विश्वास गर्ने मान्छे हो, पद हामीलाई चाहिएन। पदमा बसेर काम गर्नुभन्दा बाहिर बसेर काम गर्नु सजिलो छ, कुरा बुझ्नुभयो क्या? त्यसकारण हामीले चाहिँ मलाई चाहिँ हामीलाई भन्दा मलाई चाहिँ त्यस्तो लाग्दैन। अब कसै कसै लाग्यो होला।
अनि तपाईँले पदमा भन्दा पनि बाहिर बसेर काम गर्नु सजिलो भन्नुभएको छ। पदमा बस्दा कस्तो काम हुन्छ र बाहिर बसेर काम गर्दा कस्तो हुन्छ त? आज त्यो पनि प्रश्न पारिदिनुहोस् न त।
एउटा भनिदिइहाल्छु म, पद भनेको चाहिँ जिम्मेवारी पऱ्यो क्या। हामीले त्यहाँ नपुगी नहुने हुन्छ जिम्मेवारी पुगे लिएपछि, हो कि?
ओहो,
हामी बाहिर बस्ने मान्छे त नपुग्दा पनि त आखिर बाहिर सपोर्ट त छ है भन्ने त हुन्छ नि, त्यति फरक हो।
छ। मन लागे जाउँला, मन नलागे घरै बसेर सपोर्ट गरौँला, तर पद पाएपछि बस्नु पाएन।
म जाउँला, मन सपोर्ट गरौँला, त्यति फरक हो। पद पाएपछि त्यो गर्नु पाइएन। हिजै हामीलाई डाइलग आइगयो नि चाहिँ नि श्रमदानमा, ए पद नपाउँदा चाहिँ सबैलाई पद चाहिने, अहिले खोइ काम गर्ने मान्छे भनेर त्यस्तो हो, हानिसक्यो श्रमदाताहरूलाई।
डायलग हानिसके श्रमदाताले, पद खोज्नेलाई, पदमा बस्नेलाई। ओहो,
डाइलग राम्रो पेलिसकेको छ। त्यसकारण पदै ठुलो कुरो होइन।
ती असन्तुष्ट व्यक्तिहरू के का लागि आएका थिए, के का लागि फेरि चाहिँ फुत्केर गए त?
अब यस्तो हो क्या, त्यो चाहिँ अलिकति घमण्ड भन्छु म चाहिँ, किनभने म जस्तो जान्ने म जस्तो बुझ्ने मान्छेलाई राखेन भनेर एउटा घमण्ड गरे होला, तर त्यो घमण्ड गर्नु चाहिँ बेकार छ। मान्छेले पद खोज्दैन, पदले मान्छे खोज्ने हो क्या,
ओहो,
त्यो चाहिँ राम्रो हुन्छ।
भनेपछि पदले चाहिँ मान्छे खोज्नु पर्यो।
पदले मान्छे खोज्नु पर्यो, मान्छेले पद खोज्ने होइन,
अहिले भनेपछि हर्क साम्पाङलाई के पदले खोज्या हो त?
पदले खोजेको। हर्क साम्पाङले पदले खोजेको, हर्क साम्पाङले पद खोजेको होइन, हर्क साम्पाङले चाहिँ पदले खोज्दैछ। हुनसक्छ प्रधानमन्त्री पनि हुनसक्छ, त्यो चाहिँ पदले खोजेको है।
प्रधानमन्त्रीको कुरा निकाल्नुभयो, हर्क साम्पाङ प्रधानमन्त्री भएको दिन यो देशमा परिवर्तनको चाहिँ केही परिवर्तन आउला?
हट सम्भा कति आउँछ आउँछ, उहाँले भनिसक्नु भएको छ त। मैले 5 वर्षभित्र जनतालाई चाहिँ त्यस्तो खालको चाहिँ काम ल्याउनु सकेन भने म चाहिँ नागरिकता नै छोडेर चाहिँ शरणार्थी बन्छु भनेको त्यहाँभन्दा ठुलो कसम के हो? उहाँले भेट्नु भएन नि 5 वर्षमा नि नेपाललाई अर्कै बनाउनुहुन्छ। तर यो कुरा चाहिँ हामीले जनताले बुझ्नु पर्यो क्या।
जनताले कहिले बुझ्ला त?
अब पनि बुझ्यो भने त जनता होइन नि, म त भन्छु अब पनि बुझेन जनता होइन, जनता होइन, भेडा।
जनतै होइन। अझै पनि त छन् त नि, यतापट्टि नबुझेर उतापट्टि कुद्ने, यतापट्टि विरोध गर्ने मान्छे त अझै पनि छ नि।
त्यो मैले भने पदको भोगी हुन् क्या, ती चाहिँ पदको भोगीले त्यसो गर्छ। गणेशमानले भन्थे अरे क्या, म जेल जाँदा पनि त्यही जनताले ताली पिटे, म जेलबाट निक्दा पनि त्यही जनताले ताली पिटे, जनता भेडा भन्थे अरे। कुरा सही हो। जेल जाँदा पनि पिट्नु नि सिनामा पिट्नु भनेपछि त त्यो अर्थ के भयो त? त्यो त केही पनि भएन। कि जाँदा ठिक छ खुसी भएर पिट्यो, निक्लिँदा त नपिट्नु पर्थ्यो नि त, यो निक्लिएछ भनेर नपिट्नु पर्ने हो नि। त्यही अब जनताले फेरि ताली पिटिदिए भनेपछि जनता भेडा हो क्या, मान्छे होइन।
मान्छे कहिले बन्ला जनता?
अब चाहिँ बन्नुपर्छ। यो अवसरमा बनिएन भने अब कहिले पनि मान्छे बनिँदैन, बनिँदैन।
बनिँदैन।
यस्तो भिजन, यस्तो चाहिने डिसिजन भएको मान्छे होइन अघि बढ्छु भनेर आउँदाखेरि हामीले बुझेन भने कहिले बुझ्ने त हौ? अब त बुझ्ने ठाउँ छैन। ए यो मौका र यसपालि जाने भोट हाल्नुपर्छ माटोमा, ड्याम कि ड्याम सबै नेपालैभरि, नेपालैभरि।
नेपालैभरि।
अनि त्योदेखि त्यो भोलिपल्टदेखि त अनि हाम्रो ऊ एउटाले भन्थ्यो नि, के अरे सूर्य कविले भनेछ नि, अर्को के अरे सूर्य बस्नेतले, होइ भन्दा होइ भन्ने सरकार आउँछ,
ओहो,
तर हामीले जान्यो भने त्यो पनि आउँदैन। यही छ पाराई, हामीले दुःख दिने।
ओइ भन्दा होइ भन्ने सरकार बोलाउनको लागि जनता
जनता अब तयार हुनु पर्यो, तयार हुनु पर्यो हो पनि।
तयार हुनु पर्यो।
अब हामीलाई भनिहाल्यो नि, एउटा काम गर्नुपर्ने कति दुःख दिएको छ तपाईँको। लु गाविसमा तपाईँको चाहिँ नागरिकता बनाउनु परोस् त, 5-7 वटा के के जति भन्छ के भन्छ के भन्छ त्यो सबै ल्याउनु पर्यो। अलिकति मिलाएर दिएन फेरि। आखिरी जनता त हाम्रो नेपालकै हो नि त, त्यो नाथे त्यतिको नाथे त हो भनेर दिनु सकिँदैन। तर यहाँ किन त्यसो भयो भन्दा यो कर्मचारीले अलिक फटा गरेर विदेशीहरूलाई पहिला नागरिकता बेचे दिए क्या दनादनी, त्यो भएर अहिले खोज्नु परेको कारण चाहिँ यो फटा त नेपाली नै हो क्या।
ओहो, यो त तपाईँले गम्भीर कुरा उठाउनु भयो त।
विदेशमा नि, विदेशमा तपाईँको चाहिने विदेशीहरूलाई सिकाउने चोरी डकैती फटा गर्नु सिकाउने नेपाली नै हो, नभए उनीहरूलाई त्यसो थाहा हुँदैन थियो। हाम्रो नेपालीको ठाउँ त्यसो चोर चोर ठाउँ, चोरी चोरी त्यस्तै हुन्थ्यो कि एकदम दन्द फन्द एकदम त्यो। अहिले त अनि उनीहरू बाठो भएर अनि नेपालीले दुःख दिएन त, त्यो नेपाल दुःख बाठो बनाउनु त नेपाली नै हो नि त। त्यसो र
भनेपछि अब हर्क साम्पाङ सत्तामा आएपछि नेपाली जनताले के महसुस गर्छ र भइरहेको नेताहरू चाहिँ देशमै रहन्छ कि के गर्छ त यिनीहरू?
उनीहरूलाई मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङको सरकार आयो भने त नेताहरू त चाहिँ खोरतिर पो होला, कि नभए नेपालै छोडेर भाग्नु पर्यो। भाग्दा पनि अहिले त के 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 जति प्रविधि होला निकालिहाल्छ, तानिहाल्छ, इन्टरपोल के के भन्छ होइन, त्यो फरक पर्दैन उनीहरूले।
इन्टरपोल।
अब सच्चिएन भने मैले भने त सच्चिएन भने गए क्या, अब सकिए।
जेनजीले पनि अहिले पछिल्लो समयमा महसुस गरे हर्क साम्पाङलाई चाहिँ नियुक्ति नगरेर एकदम
त्यो पहिले हर्क साम्पाङले भनेको कुरा अहिले बुझ्दैछन् क्या, पहिले भनेको हर्क साम्पाङले यो त पहिले भनेको, अहिले पछि त मान्दैछ, अहिले हाँस्दैछ त भन्दै, मेरो कुरा बुझ्दैन, बुझेपछि मिठो लाग्छ भन्नुभएको छ नि, त्यस्तो हो।
उसले भनेको थियो म
त्यसकारण त्यो बेला यस्तो भयो, जेनजीहरूलाई पनि अब जेनजीहरूको पनि थियो नि त त्यस्तै खालको मान्छेहरू होइन, उनीहरूले त्यस्तै लोभ देखाए, के गरे के गरे, अहिले कुरा बुझे तर ढिलो भयो क्या।
त्यो बेला किन बुझेन जेनजीले, यतिखेर किन पछुताइरहेछ त?
अहिले बुझेर के गर्नु, त्यति बेला बुझ्दै थिएन, यति बेला जेनजीहरूको माग आधी होइन सबै पुरा भइसक्थ्यो, यहाँ देशै अर्को हुन्थ्यो अहिले होइन। यो चाहिँ ठगहरू त सबै पसिसक्थ्यो खोरतिर, यस्ता यस्ता त को के हो त्यो छर्लङ्ग हुन्थ्यो, छर्लङ्ग हुन्थ्यो।
को भ्रष्टाचारी को देशभक्ति भनेर पुरा छर्लङ्ग पारिदिन्थे।
अहिले पनि यसो गर्नु चाहिँ खोजिँदैछ, तर त्यो उनीहरूको आफ्नै त्यो मिलेमा त के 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 त्यही पनि हेरौँ। अब केपी र उसलाई पक्रिने कुरो छ, अब पक्रिन पनि नसकेर अहिले आयोगले नसकेर प्रहरीलाई पनि जिम्मा दिएको छ अरे भनेको सुनिँदैछ। अब प्रहरीले गर्छ गर्दैन हेरौँ, गरेन भने मैले भने नि, गरेन भने अब हामी जनता नि भेडा
होइन, प्रहरी त जनताको र देशको हुनुपर्छ भन्नुभएको छ त हर्क साम्पाङज्यूले।
पर। त्यही त
अहिले चाहिँ कसको छ त?
अहिले त दलको दल
भनेपछि अहिले दलको प्रहरी।
दलको दल।
अब त दल त त्यति सक्रिय छैन होला।
अब र त अब मैले भने नि, अब यो बेला पनि हामीले कुरा बुझेन भने कहिले बुझ्ने? दलहरूलाई बाइपास अब गर्नुपर्छ।
र अन्तमा जाँदा जाँदै संसारभरि छरेर बसेका नेपालीलाई राजेश राई श्रमदाताको तर्फबाट के सल्लाह, के सुझाव, सन्देश के छ?
अब यस्तो छ, देश विदेशमा बस्नेले अब हामीले कुरा बुझ्नु पर्यो। अब यसपालि चाहिँ अब हर्क साम्पाङको सरकार गठन गर्नु पर्यो, हामीले चुनावमा भोट हाल्नु पर्यो माटोमा, त्यही भने मैले।
हुन्छ दाजु, समयको लागि।
हजुर हस्, धन्यवाद हजुरलाई पनि।